नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, एक मजबुत र आत्मनिर्भर भारतको सपना तब मात्र साकार पार्न सकिन्छ जब यसका नागरिकहरू स्वस्थ हुन्छन्। विश्व ओरल स्वास्थ्य दिवसको अवसरमा स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले मानिसहरूलाई मुखको सरसफाईको राम्रो बानी अपनाउन गर्नुभयो। पश्चिम बंगालमा दिन मतदाताहरूको सूचीको जाँचपछि विवादित मतदाताहरूको पहिलो पूरक प्रकाशित हुने सम्भावना। भारतले पाकिस्तानले आतंकवादलाई समर्थन दिनु बन्द गरेसम्म सिन्धु जल सन्धि स्थगित रहने बताएको छ। अनि मौसम विभागले भोलिसम्म पश्चिम बंगाल र सिक्किमको हिमालय भेगका केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज उत्तर प्रदेशको वृन्दावन स्थित रामकृष्ण मिशन सेवाश्रम अस्पतालमा नन्दकिशोरी सोमानी अन्कोलोजी ब्लकको उद्घाटन गर्नुभयो। रामकृष्ण मिशन सेवाश्रमको यो नयाँ ब्लकको उद्देश्य यस क्षेत्रमा क्यान्सर हेरचाह सुविधालाई सुदृढ पार्नु हो। यो ब्लक अत्याधुनिक रेडियोथेरापी र डायग्नोस्टिक सुविधाहरूले सुसज्जित छ। यसैबीच राष्ट्रपति मुर्मुले भन्नुभयो, एक मजबुत र आत्मनिर्भर भारतको तब मात्र साकार पार्न सकिन्छ जब यसका नागरिकहरू स्वस्थ हुन्छन्। कृष्ण मिशन सेवाश्रम अस्पताल वृन्दावन उत्तर प्रदेशमा नन्दकिशोरी सोमानी अंकोलोजी ब्लकको उद्घाटन गरेपछि सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, सरकार स्वास्थ्य सेवा पूर्वाधारलाई सुदृढ पार्न र प्रत्येक नागरिकलाई गुणस्तरीय चिकित्सा सेवा सुनिश्चित गर्न निरन्तर प्रयास गरिरहेको छ। राष्ट्रपति मुर्मुले भन्नुभयो, केन्द्र सरकार देशको स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउनका लागि निरन्तर र ठोस कदमहरू चालिरहेको छ। उहाँले भन्नुभयो, आयुष्मान भारत जस्ता प्रमुख पहलहरू मार्फत लाखौं नागरिकहरूलाई सस्तो र गुणस्तरीय स्वास्थ्य सेवाहरू प्रदान गरिँदैछ।
ये संतोष का विषय है कि रामकृष्ण मिशन सेवाश्रम चैरिटेबल अस्पताल धन के अभाव के कारण किसी भी रोगी को उपचार से वंचित नहीं किया जाए के प्रेरणादायक सिद्धांतों पर कार्य कर रहा है। ये विचार सच्चे अर्थ में करुणामय चिकित्सा सेवा की भावना को व्यक्त करता है।
राष्ट्रपति मुर्मू हिजोदेखि उत्तर प्रदेशको 3 दिने भ्रमणमा हुनुहुन्छ। यसैबीच राष्ट्रपति मुर्मुले आज बिहान प्रेमानन्दजी महाराज आश्रमको भ्रमण गर्नुभयो। उहाँले वृन्दावनमा नीव करोरी बाबाको समाधिमा पुष्पाञ्जली पनि अर्पण गर्नुभयो। आज साँझ राष्ट्रपति मुर्मुले वृद्ध महिला तथा बाल बालिकाहरूको हेरचाहका लागि कार्यरत कल्याणकारी स्वास्थ्य संस्था वात्सल्य ग्रामको भ्रमण गर्नुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णन भोलिदेखि 2 दिने महाराष्ट्र भ्रमणमा जानुहुनेछ। पहिलो दिन उहाँ नागपुरको महर्षि व्यास सभागार भारतीय युवा संसदको 29औं राष्ट्रिय सत्रको उद्घाटन समारोहमा भाग लिनुहुनेछ। त्यसपछि उहाँ मुम्बईमा रतन टाटा महाराष्ट्र राज्य कौशल विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह र 64औं जैन दीक्षा समारोहमा भाग लिनुहुनेछ। भ्रमणको दोस्रो दिन उपराष्ट्रपति महाराष्ट्रको पुणेमा निसर्गोपचार आश्रमको स्थापना दिवस समारोहमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले नवरात्रको अथाह आध्यात्मिक वातावरणबारे आफ्नो विचार व्यक्त गर्दै माता अम्बेको भक्तिले मनमा शान्ति र ऊर्जा भरिने बताउनु भएको छ। एक सोसियल मीडिया पोस्टमा श्री मोदीले मा अम्बेलाई समर्पित एक भक्ति गीत साझा गर्नुभयो। विश्व ओरल स्वास्थ्य दिवसको अवसरमा स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले मानिसहरूलाई मुखको सरसफाईको राम्रो बानी अपनाउन आग्रह गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री नड्डाले मुस्कानलाई स्वस्थ र जीवन्त राख्नका लागि उचित ब्रसिङ, गुलियो खानाको सीमित सेवन र नियमित दाँतको जाँच जस्ता सरल उपायहरूको महत्वमा जोड़ दिनुभयो। उहाँले राम्रो मौखिक स्वास्थ्यको लागि स्वास्थ्य बानीहरू अपनाउन परिवारहरूलाई सँगै काम गर्न पनि प्रोत्साहित गर्नुभयो। स्वास्थ्य मन्त्रीले भन्नुभयो, राम्रो मौखिक हेरचाहले मुस्कान चम्किलो राख्ने मात्र होइन तर समग्र स्वास्थ्यलाई पनि बढावा दिँदछ। स्वास्थ्य र परिवार कल्याण मन्त्रालयले राष्ट्रिय एड्स नियन्त्रण संगठन मार्फत दिल्लीमा सुरक्षा संकल्प कार्यशालाको आयोजना गरेको छ। उद्देश्य जिल्ला स्तरमा एड्सको नियन्त्रणलाई सुदृढ गर्नु हो। संगठनका महानिर्देशक डाक्टर राकेश गुप्ताले कार्यशालाको अध्यक्षता गर्दै एड्स सार्वजनिक स्वास्थ्यका लागि खतरा बनेको र शासनका सबै तहमा निरन्तर सतर्कता, नवीनता र समन्वित कार्यको आवश्यक रहेको बताउनुभयो। उहाँले गर्भावस्था, सुत्केरी र स्तनपानको समयमा आमा बच्चामा एचआईभी सर्ने जोखिम अन्त्य गर्नुपर्नेमा जोड़ दिनुभयो। गुप्तले 2027 को विश्व एड्स दिवस एड्स नियन्त्रणमा रहेको घोषणा गर्ने भारतको प्रतिबद्धता दोहोर्याउनुभयो। पश्चिम बंगालमा एसआईआर प्रक्रिया अन्तर्गत विचाराधीन मतदाताहरूको सूचीको जाँचपछि विवादित मतदाताहरूको पहिलो पूरक सूची आज प्रकाशित हुने सम्भावना छ। 28 फरवरीमा पूर्ण संशोधनपछि जारी गरिएको अन्तिम मतदाता नामावलीमा 60 लाख भन्दा अधिक नामहरू विचाराधीन थिए। पूरक जारी गर्नु अघि कलकत्ता उच्च न्यायालयका मुख्य न्यायाधीश सुजय पालले एसआईआर प्रक्रियामा संलग्न न्यायाधीश र न्यायिक अधिकारीहरूको कानून र व्यवस्था सुरक्षा सुनिश्चित गर्न हिजो आपतकालीन बैठक बोलाउनु भएको थियो। मुख्य सचिव दुष्यन्त नरियालले पनि मुख्य अधिकारी मनोज अग्रवाल र विशेष पर्यवेक्षक सुभद्र गुप्तलाई भेट्नु भएको थियो। मुख्य निर्वाचन अधिकृतले वरिष्ठ पुलिस अधिकारीसँग छुट्टै छुट्टै छलफल गरेका छन्। यी बैठकहरूको विवरण अझै सार्वजनिक गरिएको छैन, तर यो विश्वास गरिन्छ पूरक सूची प्रकाशित हुनुभन्दा पहिले राज्यमा सुरक्षा र सार्वजनिक सुव्यवस्था कायम गर्न ध्यान केन्द्रित गरिएको थियो। भारतले पाकिस्तानले आतंकवादलाई समर्थन दिनु बन्द नगरेसम्म सिन्धु जल सन्धि स्थगित रहने बताएको छ। संयुक्त राष्ट्रसंघका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले पाकिस्तानले सन्धिको चिन्ता उठाउनु अघि मानव जीवनको सम्मान गर्नुपर्ने बताउनु भएको छ। उहाँले पाकिस्तानलाई आतंकवादको विश्वव्यापी केन्द्र भएको बताउनुभयो। श्री पी हरिशले भन्नुभयो, भारतले सन् 1960 को यस सन्धिमा सद्भावपूर्वक हस्ताक्षर गरेको थियो, तर पाकिस्तानले युद्ध र आतंकवादी आक्रमणहरूद्वारा यसलाई कमजोर बनायो।
India entered into the Indus Waters Treaty 65 years ago and edited the spirit by inflicting 3 wars and thousands of terror attacks on India.
Bharat ने 65 साल पहले सिंधु जल संधि पर हस्ताक्षर किए थे। Pakistan ने सद्भावना का दुरुपयोग करते हुए Bharat के साथ 3 युद्ध किए और उस पर अनेक आतंकी हमले करवाए।
Our patience and magnanimity did not change Pakistan's ways. Eventually, we were compelled to announce that the treaty will be held in abeyance until Pakistan, the global epicenter of terror, radically and irrevocably ends its support for all forms of terrorism, and thousands of terror attacks on India.
हमारे धैर्य और उदारता से Pakistan का रवैया नहीं बदला। आखिरकार हमें ये घोषणा करने के लिए मजबूर होना पड़ा कि ये संधि तब तक निलंबित रहेगी जब तक कि आतंकवाद का वैश्विक केंद्र Pakistan सभी तरह के आतंकवाद को समर्थन देना बंद नहीं कर देता।
Our patience and magnanimity did not change Pakistan's ways. Eventually, we were compelled to announce that the treaty will be held in abeyance until Pakistan, the global, ends its support for all forms of terrorism.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
भारी उद्योग मन्त्रालयले सिन्टर्ड रेयर अर्थ पर्मानेन्ट म्याग्नेटको निर्माणलाई बढ़ावा दिने योजना अन्तर्गत प्रतिवर्ष 6000 मेट्रिक टनको कुल क्षमताको साथ एक एकीकृत सिन्टर्ड एनडीएफईबी दुर्लभ पृथ्वी स्थायी चुम्बक निर्माण प्रतिष्ठानको स्थापनाको लागि विश्वव्यापी बोलपत्रहरू आमन्त्रण गरेको छ। मन्त्रालयले भनेको छ, बोलपत्र प्रक्रिया केन्द्रीय सार्वजनिक खरिद पोर्टलमा दुई चरणको कम लागतको पारदर्शी प्रणालीको माध्यमबाट अनलाइन सञ्चालन गरिनेछ। टेन्डर कागजात आजबाट उपलब्ध छ। बोलपत्र बुझाउने अन्तिम मिति 28 मे तोकिएको छ। प्राविधिक बोलपत्र 29 मेमा खोलिनेछ र 7 अप्रेलमा पूर्व बोली सम्मेलन हुनेछ। गत वर्ष नोभेम्बरमा प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको केन्द्रीय मन्त्री परिषदले स्वीकृत गरेको यस योजनाको वित्तीय परिव्यय 720 करोड़ भन्दा अधिक रहेको बताइएको छ। यसको उद्देश्य रेयर अर्थ पर्मानेन्ट म्याग्नेटको लागि घरेलु उत्पादन क्षमता विकास गर्नु र विश्व बजारमा भारतको स्थितिलाई बलियो बनाउनु हो। छनौट गरिएका लाभार्थीहरूले यस योजना अन्तर्गत पुँजीगत सब्सिडी र बिक्री सम्बद्ध प्रोत्साहनहरूका लागि आईआरईएल इण्डिया लिमिटेडबाट कच्चा मालको सीमित सुनिश्चित आपूर्तिबाट लाभ उठाउनेछन्। भारतीय विमानपत्तन प्राधिकरणले देशमा उड्डयन सुरक्षा र दिशा निर्धारण मापदण्डलाई सुदृढ पार्ने दिशामा महत्वपूर्ण पहल गरेको छ। एक सोसियल मिडिया पोस्टमा प्राधिकरणले यसको उड़ान निरीक्षण जाँच टोलीले राँचीको बिरसा मुण्डा एयरपोर्टमा क्रिटिकल एयर नेभिगेशन प्रणालीको निरीक्षण गरेको बताएको छ भने अवतरण गर्दा र विशेष गरी कम दृश्यताको अवस्थामा सही मार्गदर्शनको लागि प्रणाली आवश्यक छ।
आज विश्व गौरैया भंगेरा दिवस मनाइँदैछ। यस दिनले भंगेराको जनसंख्यामा द्रुत गिरावटको बारेमा जागरूकता बढाउने वार्षिक प्रयासलाई चिन्ह लगाउँदछ। सन् 2010मा नेचर फरेभर सोसाइटी अफ इण्डियाले इकोसिस एक्सन फाउन्डेशनसँगको सहकार्यमा शुरू गरेको यस दिनले यस सानो चराको बढ्दो खतराको संकेत गर्दछ। इरानसँग बढ्दो युद्धका बीच इजरायलले आज बढ्दो युद्धको बीचमा इरानीहरूले नवरोजको फारसी नयाँ वर्षको उत्सवको समयमा हवाई आक्रमण गरेको छ। राजधानी वरिपरि विस्फोटका समाचार आएका छन्। यसको एक दिन अघि इजरायलले इरानको मुख्य ग्यास फिल्डमा आक्रमण गर्ने संकेत गरेको थियो। यसैबीच इरानले खाडी क्षेत्रमा ऊर्जा ठेगानाहरूमा आक्रमण तीव्र पारेको छ।
पश्चिम एशिया संघर्ष का असर ऊर्जा आपूर्ति और दैनिक जीवन दोनों पर पड़ रहा है। कुवैत में आज सुबह मीना अल अहमदी और मीना अब्दुल्ला रिफाइनरी पर ड्रोन और मिसाइल हमले हुए, जिससे कई परिचालन इकाइयों में आग लग गई। अधिकारियों ने बाद में बताया कि आग पर काबू पा लिया गया है। उधर लेबनान में बेरूत के भीतरी इलाकों में हवाई हमले किए जा रहे हैं, जिनमें प्रमुख सरकारी स्थलों के पास के क्षेत्र भी शामिल हैं। इसराइल में हाइफा में एक तेल रिफाइनरी पर मिसाइलें दागी गई, जो देश के घरेलू ईंधन उत्पादन का महत्वपूर्ण हिस्सा है। कतर के रास लफान संयंत्र को व्यापक क्षति पहुंची है, जिससे तरलीकृत गैस के निर्यात पर महत्वपूर्ण प्रभाव पड़ने की आशंका है। संयुक्त अरब अमीरात में मिसाइल हमलों और मलबा गिरने के बाद हबशान गैस संयंत्र और बाब तेल क्षेत्र सहित प्रमुख संयंत्रों को अस्थायी रूप से बंद कर दिया गया। इस बीच हॉर्मुज जल डमरू मध्य लगभग बंद है, जिससे तेल और ऊर्जा आपूर्ति बाधित है। दुबई से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से सरफिरोजी।
बलुच नेशनल मुभमेन्ट बीएनएमले संयुक्त राष्ट्र मानवाधिकार परिषदलाई बलुचिस्तानमा भएको कथित मानवाधिकार उल्लंघनमा तत्काल कार्यवाही गर्न आग्रह गरेको छ। उसले पाकिस्तानमाथि असन्तुष्टिको आवाज दबाउन र सर्वसाधारणलाई निशाना बनाउन आतंकवाद विरोधी कानूनको प्रयोग गरेको आरोप लगाएको छ। स्विजरल्याण्डको जेनेवामा संयुक्त राष्ट्र मानवाधिकार परिषदको 61औं सत्रमा बालुच राष्ट्रिय आन्दोलनका प्रतिनिधि महरा बालोचले जबरजस्ती बेपत्ता, हत्या र अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्धको मुद्दा उठाउनुभयो। उहाँले भन्नुभयो, प्रान्तका जनताले बाँच्न चाहेका कारण सामूहिक रूपमा दण्डित भइरहेका छन्। सुश्री महरा बलोचले भन्नुभयो, 2025मा मात्र 1355 जना बेपत्ता भएका थिए र 225 जना मारिएका थिए। बलुच नेशनल मुभमेन्टले अन्तर्राष्ट्रिय समुदायलाई हिरासतमा लिएका व्यक्तिहरूलाई रिहा गर्न र कथित उल्लंघनहरूको स्वतन्त्र अनुसन्धान गर्न पाकिस्तानलाई दबाव दिन आग्रह गरेको छ। श्रीलंकाका विदेश मन्त्री विजिता हेराथले इन्धन भण्डारण पूर्वाधारको अभावले राष्ट्र असुरक्षित भएको बताउनु भएको छ। संसदमा श्री हेराथले भन्नुभयो, सरकारले त्रिकोमालीलाई क्षेत्रीय ऊर्जा केन्द्रमा रूपान्तरण गर्ने उद्देश्यका साथ भारत र संयुक्त अरब अमिरातसँग बहुउत्पादन इन्धन पाइपलाइन निर्माणका लागि एक सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। इन्धन भण्डारणमा लगानी गर्न असफल भएकोमा अघिल्लो सरकारको आलोचना गर्दै श्री हेराथले भन्नुभयो, बलियो पूर्वाधारले विगतमा विश्वव्यापी संकटको समयमा आएको अभावलाई पूर्ति गर्न सक्थ्यो। मौसम विभागले भोलिसम्म पश्चिम बंगाल र सिक्किमको हिमालय भेगका केही स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। हिमाचल प्रदेश र उत्तराखण्डका केही स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। दिल्ली, हरियाणा, चण्डीगढ़, बिहार, झारखण्ड, मध्य प्रदेश, उडिसा, पंजाब र उत्तर प्रदेशका केही स्थानमा मेघगर्जन र असिना वर्षाको सम्भावना रहेको पनि मौसम विभागले जनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, एक मजबुत र आत्मनिर्भर भारतको सपना तब मात्र साकार पार्न सकिन्छ जब यसका नागरिकहरू स्वस्थ हुन्छन्। विश्व ओरल स्वास्थ्य दिवसको अवसरमा स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले मानिसहरूलाई मुखको सरसफाईको राम्रो बानी अपनाउन आग्रह गर्नुभयो। पश्चिम बंगालमा एसआई प्रक्रिया अन्तर्गत विचाराधीन मतदाताहरूको सूचीको जाँचपछि विवादित मतदाताहरूको पहिलो पूरक सूची आज प्रकाशित हुने सम्भावना छ। भारतले पाकिस्तानले आतंकवादलाई समर्थन दिनु बन्द नगरेसम्म सिन्धु जल सन्धि स्थगित रहने बताएको छ। अनि मौसम विभागले भोलिसम्म पश्चिम बंगाल र सिक्किमको हिमालय भेगका केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।